यहाँनिर हामीले यो अहिले पढेको याकूबको पत्रीबाट केही प्रार्थना किन हाम्रो सुनिँदैन हैन भनेर चाहिँ त्यसको कारणहरू यहाँनिर हामीले हेऱ्यौँ। एउटा चाहिँ भनेको छ, हामीले 4 पदको 4 अध्याय 3 पदमा पढ्यौँ, तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासहरूमा उडाउनको निम्ति बेठिक विचारले माग्दछौ हैन। हाम्रो प्रार्थना चाहिँ हाम्रो निम्ति, हाम्रो अभिलाषाको निम्ति है, हामीले बेठिक विचारले मागेको प्रार्थना पनि प्रभुले के गर्नुहुन्न रहेछ, सुन्नुहुन्न रहेछ हैन। अनि तिमीहरू लालसा गर्छौ तर पाउँदैनौ, किनभने तिमीहरू डाहा हत्या है गर्दछौ, झगडा गर्दछौ, लडाइँ गर्दछौ, अनि तिमीहरूले पाउँदैनौ भन्छ यहाँनिर है। अनि यसको मतलब चाहिँ प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ आज तपाईँ र मैले यो हत्या डाहा भन्छ नि हो, त्यो चिजहरू चाहिँ झगडा भन्ने कुरा चाहिँ, लडाइँ भन्ने कुरा चाहिँ हामीले हुँदैन। यसकारण कसैसँग केही छ भने तिम्रो भेटी पनि छोडिराख, पहिला मिलाप गरेर आऊ भन्छ। कहाँतिर आफ्नो उठाए भनेको छ, स्वर्गतिर आफ्नो आँखा उठाए भनेको छ। अनि त्यतिखेर उसले स्वर्ग खोलेको देखे भनेको छ। अचम्मको कुरा क्या, उसले चोट खाइरहेको छ, ढुङ्गा कहाँबाट आउँदैछ भनेर ढुङ्गातिर, प्रभु मलाई हेर्नुहोस् त, ऊ त्यो यहुदीले मलाई ढुङ्गाले हान्दैछ, ढिस्काले हान्दैछ भनेर प्रभुले उसले औँला भाज्दै पग्लास भन्दैछ होइन त्यहाँ, तर ढुङ्गा चाहिँ खाँदैछ, तर उसको आँखा चाहिँ स्वर्गतिर उठाएर आएको छ। अब हामी चाहिँ कस्तो मान्छे भने ढुङ्गा कसले हान्दैछ भनेर पहिला चाहिँ हेर्छौँ हामी होइन। त्यस कारण हामीलाई कसले दुःख दिँदैछ भन्ने त्यतातिर चाहिँ हामी खोज्नु गयो भने हाम्रो नजर चाहिँ प्रभुदेखि टाढेर जान्छ। प्रार्थना गर्नु भनेको चाहिँ प्रभुलाई हेर्नु भनेको नि होइन, प्रभुलाई हेर्नु भनेको नै प्रार्थना गर्नु। बाइबलमा भन्छ जसरी पालेले बिहानीको उज्यालोको बाटो हेर्छ अरे, जसरी नोकर नोकर्नीले आफ्नो मालिकको हात हेर्छ अरे, त्यसरी नै तपाईँ र मैले पनि प्रभुलाई हेर्नु भन्छ क्या होइन। मतलब हामीले चाहिँ हाम्रो जीवनमा आएका कठोर परिस्थितिहरूमा, दुःखहरूमा, समस्याहरूमा पनि हामी चाहिँ यो एउटा सिक्रेट कुरा हामीले थाहा पाउनुपर्छ। त्यो परिस्थितिहरूमा चाहिँ हामी भित्र जानुपर्छ। तपाईँले आफ्नो गुनासो, आफ्नो दुःखहरू बजारमा ल्याउन थाल्नुहुन्छ बाहिर, त्यस्तो हुन्छ नि त होइन। घरमा लोग्ने स्वास्नीको समस्या भयो भने बुढाले बुढीको कुरा गर्न थाल्छ, कान्छी र माइली साइलीसँग, अर्कोले अर्को साथीहरू। अब तपाईँको घरको कुरा त बिस्कुन भइरहेको हुन्छ बजारमा हो। तर हामी परमेश्वरको लोकहरूले चाहिँ कहिले पनि तपाईँ र मेरो जीवनमा आएका कष्टमय समस्याहरूमा चाहिँ नि तपाईँले प्रभुलाई बताउनुपर्छ। मान्छेको जीवनमा स्ट्रगल, दुःख, परिस्थिति भन्ने चाहिँ नआउने मान्छे हुँदैन। तपाईँले एउटा चढाउँदछौँ, शनि ग्रहण गर्नुहोस्। आमेन। त यहाँनिर हामीले यो अहिले पढेको याकूबको पत्रीबाट केही प्रार्थना किन हाम्रो सुनिँदैन हैन भनेर चाहिँ त्यसको कारणहरू यहाँनिर हामीले हेऱ्यौँ। एउटा चाहिँ भनेको छ, हामीले 4 पदको 4 अध्याय 3 पदमा पढ्यौँ, तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासहरूमा उडाउनको निम्ति बेठिक विचारले माग्दछौ हैन। हाम्रो प्रार्थना चाहिँ हाम्रो निम्ति, हाम्रो अभिलाषाको निम्ति है, हामीले बेठिक विचारले मागेको प्रार्थना पनि प्रभुले के गर्नुहुन्न रहेछ, सुन्नुहुन्न रहेछ हैन। अनि तिमीहरू लालसा गर्छौ तर पाउँदैनौ, किनभने तिमीहरू डाहा हत्या है गर्दछौ, झगडा गर्दछौ, लडाइँ गर्दछौ, अनि तिमीहरूले पाउँदैनौ भन्छ यहाँनिर है। अनि यसको मतलब चाहिँ प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ आज तपाईँ र मैले यो हत्या डाहा भन्छ नि हो, त्यो चिजहरू चाहिँ झगडा भन्ने कुरा चाहिँ, लडाइँ भन्ने कुरा चाहिँ हामीले हुँदैन। यसकारण कसैसँग केही छ भने तिम्रो भेटी पनि छोडिराख, पहिला मिलाप गरेर आऊ भन्छ हैन। यसैले हाम्रो प्रार्थना कतिपल्ट हामीलाई किन खै त प्रभुले यत्रो प्रार्थना गरे पनि सुनेन जस्तो लाग्छ, तर यसको कारणहरू हुन्छ हैन। बेठिक तरिकाले, बेठिक विचारले हामीले माग्यौँ हैन। अनि हामीले एकदमै झगडा गरेर है माग्यो भने पनि हाम्रो प्रार्थना सुन्दैन भन्छ। त्यसपछि हामीले यसको 5 अध्याय पनि पढ्यौँ। 5 अध्यायमा पनि विश्वासको प्रार्थनाले चाहिँ बिरामीलाई बचाउनेछ है भन्छ यहाँनिर। यसकारण हाम्रो प्रार्थनामा चाहिँ एउटा विश्वाससहित पनि हामीले गर्ने प्रार्थना। कतिपल्ट चाहिँ हामी प्रार्थना अविश्वास गर्छौँ होइन। अनि अर्को कुरा भनेको चाहिँ यहाँनिर धर्मीजनको प्रभावकारी प्रार्थनाले भन्छ यहाँ है, तिमीहरू निको हुनको निम्ति एक अर्का को सामु भुलचुक मानिलेऊ र एक अर्काको निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा आज प्राप्त हुन्छ हैन। हाम्रो प्रार्थना चाहिँ प्रभावकारी हुनुपर्छ हैन। धर्मीजनको प्रार्थना चाहिँ आज प्रभावकारी हुन्छ। यसकारण आज हामीले प्रार्थना गर्दाखेरि चाहिँ धार्मिकतामा आज हामीले गर्ने प्रार्थना। यसकारण एलिया पनि हामी जस्तै दुःखभोगी मानिसहरू थिए, अनि उसले पानी नपरोस् भनेर प्रार्थना गर्दा पानी परेन र पानी परोस् भन्दाखेरि प्रार्थना गरे हो। यसैले यहाँ प्रार्थना गर्ने तरिकाको कुराहरू चाहिँ हामी यहाँ देख्छौँ। अब हामी एउटा अर्को घटना पढौँ अनि यहाँबाट चाहिँ हामी प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरा यहाँनिर सिकाएको छ। अहिले हामीले प्रार्थना गर्ने किन प्रार्थना सुन्दैन भन्दाखेरि ठिक रीतिले तरिकाले नगर्दाखेरि हाम्रो प्रार्थना सुनिँदैन। यसैले हामी प्रार्थना कसरी गर्ने एउटा घटनाबाट हामी सिक्नेछौँ है। 4 अध्याय दोस्रो राजाको पुस्तक खोल्नुहोस्, 4 अध्याय। अब यहाँबाट चाहिँ हामीलाई एउटा राम्रो सन्देश छ तपाईँ र मलाई। 4 अध्याय, दोस्रो राजाको पुस्तक 4 अध्याय, हामी यसको 1 पददेखि लिएर नि 7 पदसम्म छ कि पढ्नु त, ल पढ्नुहोस् त।
भविष्यवक्ताहरूका शिष्यहरूका पत्नीहरूमध्ये एउटी स्त्रीले यस्तो भन्दै एलिसालाई पुकारिन्, तपाईँका दास मेरा पति मरे अनि तपाईँलाई थाहा छ, तपाईँका दासले परमप्रभुको डर मान्थे अनि मेरा दुई छोराहरूलाई कमाराको रूपमा आफू कहाँ लैजानलाई महाजन आएका छन्। अनि एलिसाले तिनलाई भने, म तिम्रा निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई बताऊ। अनि तिनले भनिन्, तपाईँकी दासीको घरमा एक भाँडा तेल बाहेक अरू केही पनि छैन। तब उनले भने, जाऊ बाहिरबाट तिम्रा सबै छिमेकीहरूबाट आफ्ना निम्ति भाँडाहरू, खाली भाँडाहरू माग, थोरै नमाग। अनि भित्र पस अनि तिमी र तिम्रा छोराहरूको पछि ढोका थुन अनि ती सबै भाँडाहरूमा तेल खन्याऊ र भरिएको चाहिँ अलग राख। तब तिनी उनी कहाँ गइन् अनि आफू र आफ्ना छोराहरूको पछि ढोका थुनिन्। अनि तिनीहरूले ती भाँडाहरू तिनी कहाँ ल्याए, तिनले तेल खन्याइन्। अनि यस्तो भयो, जब ती भाँडाहरू भरिए तब तिनले आफ्नो छोरालाई भनिन्, म कहाँ अझै एउटा भाँडा ल्याऊ। अनि उसले तिनलाई भन्यो, अब अरू कुनै भाँडा छैन। तब तेल बन्द भयो। त्यसपछि तिनले आएर परमेश्वरका जनलाई त्यो बताइन्। अनि उनले भने, जाऊ त्यो तेल बेचेर तिम्रो ऋण तिर अनि उब्रेकोबाट तिमी आफ्ना बालकहरूसित बाँच।
त यहाँनिर हामी एउटा विधुई जो चाहिँ ठुलो सङ्कटमा एउटा समस्यामा परेर गइरहेको छ है, अनि उसको त्यो सङ्कट चाहिँ यस्तो सङ्कट रहेछ कि उसको दुईजना छोराहरू रहेछ, अनि त्यो दुईजना छोराहरू पनि अब साहु महाजनको ऋण उसले तिर्न नसक्दाखेरि चाहिँ अब तिनीहरूलाई पनि उनीहरूले आफ्नो दास बनाएर लाने अवस्थामा रहेछ। अब हामी यहाँनिर के देख्छौँ भने यो स्त्री चाहिँ भविष्यवक्ता एलिसासँग परमेश्वरको सेवा गर्ने एउटा सेवकको के रहेछ, श्रीमती हो यिनी चाहिँ हैन, परमेश्वरको सेवा गर्ने मान्छेको श्रीमती हो यिनी। अनि यिनको जीवनमा यति साह्रो त्यो समस्या आयो। अब त्यो समस्याको बारेमा चाहिँ यिनले के गरिन् भन्दाखेरि चाहिँ यिनी चाहिँ प्रभुको दासकोमा गए, एलिसामा गए। अनि उनीहरूको जीवनमा जुन एउटा अवस्था आयो, आज हामी यस्तो दुःखमा गइरहेका छौँ, हाम्रो घरमा सबै कुराहरू आज हामी आर्थिक स्थिति चाहिँ हाम्रो साह्रै बिग्रेर गएको छ, अनि आज हाम्रो घरमा चाहिँ अब डामाडोल छौँ हामी भनेर उसले आफ्नो समस्या लिएर गइन् त्यहाँ। तर उनले यहाँ के भन्दैछिन् भने यो समस्या परिस्थिति यस्तो अवस्था आयो हाम्रो भनेर उसले चाहिँ त्यो बारेमा आफैलाई पश्चातापी बनेर विनम्र बनेर प्रभुको उपस्थितिमा आज यिनी जानुको बदला चाहिँ दोष दिँदैछन्। के भनिन् भन्दा, तपाईँले हाम्रो अवस्थालाई देख्नुहुन्न, म भनेको चाहिँ नि तपाईँकै दास भन्छ क्या। तपाईँले सायद उसले दोष लाउनु खोजेको नि त, प्रभुको सेवा गर्दा त सबै कुरा भरपुरी हुन्छ भन्ने तपाईँको भनाइ थियो, तर तपाईँको दासको बुढीको हालत हेर्नुहोस्, आज हाम्रो घर कति बिजोग भयो भनेर नि उसले यहाँनिर दास दोष लाउँदैछ। तपाईँकै दासको पत्नी हो म चाहिँ, तपाईँसँग सेवा गर्ने मान्छेको श्रीमती हो, होइन। स्वाभाविक रूपमा एउटा घरको पुरुष कमाउने मान्छे छैन भने उसको परिवारमा आर्थिक समस्या हुन्छ है। अनि त्यो अब उनीहरू चाहिँ एउटा परमेश्वरको सेवा गर्ने एउटा उसको स्वामी भएको हुनाले उनीहरू सबै कुरा आफ्नो पतिमा आश्रित थियो, होइन। तर अब पति नै मरिसकेपछि त्यो घरमा ठुलो समस्या भयो। अनि त्यो समस्या लिएर चाहिँ यिनी चाहिँ प्रभुको दास कहाँ गए। अनि त्यतिखेर उसले होइन के भन्छ भने, तपाईँको दास, तपाईँको सेवा गर्ने मान्छेको स्वास्नी हो म, त्यसैले आज मेरो यस्तो दशामा आज म पुगेको छु, मेरो छोराहरू पनि अब कमाराको रूपमा लैजाने अवस्थामा पुगेको छ, मेरो परिस्थिति साह्रै नाजुक भएर गयो भनेर उसले आफ्नो समस्या लिएर गए। त्यतिखेर एलिसाले भन्छ, अब यो समस्याको बारेमा मैले के गर्नु त तिम्रो लागि भन्छ क्या, तिमी के चाहन्छौ, मैले के गर्नु तिम्रो लागि है भनेर उसले यहाँनिर प्रश्न गर्छ, के गरौँ तिम्रो लागि होइन। अनि त्यसपछि यहाँ दुई पदमा भनेको छ, अनि एलिसाले तिनलाई भने, म तिम्रो निम्ति के गरौँ, तिम्रो घरमा के छ मलाई बताऊ है। अनि तिनले भनिन्, तपाईँकी दासीको घरमा एक भाँडा तेल बाहेक अरू केही पनि छैन हो। त यहाँनिर के भयो भन्दाखेरि चाहिँ कतिपल्ट हामी पनि हाम्रो जीवनमा आएको समस्याहरूको बारेमा अरूलाई दोष लाउँछौँ हामी क्या हो। तर बाइबलमा चाहिँ जहिले पनि प्रार्थना गर्दाखेरि चाहिँ आज हामीले आफैलाई नम्र बनाएर प्रार्थना गर्नु। दुईजना मान्छे, शास्त्री र फरिसी, अनि एउटा पापी मान्छेले गरेको प्रार्थनामा चाहिँ त्यो शास्त्री फरिसीले दोस्याउँदै प्रार्थना गर्छ क्या। तपाईँलाई यो पापी जस्तो म होइन है, म चाहिँ सालमा के अरे हप्तामा दुईपल्ट उपवास बस्ने है, अनि म चाहिँ सोप र धनियाँको पनि दशांश दिने मान्छे हो भन्दै उसले चाहिँ नि अरूलाई दोष लाएर आफैलाई उचालेर प्रार्थना गर्छ है। तर एउटा पापीले चाहिँ स्वर्गतिर आँखा पनि उठाउन सकेन अरे, हे पिता म माथि दया गर्नुहोस् भन्दा प्रभुले त्यो पापीको प्रार्थनालाई चाहिँ के ठहरायो, जायज ठहराएको छ। यसैले प्रार्थना चाहिँ समस्याहरूको समयमा चाहिँ हामी खालि अरूलाई दोष लाउँछौँ होइन। यो स्त्रीले पनि के गरिन्, उसले तपाईँको दासी, तपाईँको सेवा गर्ने, परमेश्वरको सेवा गर्ने हामी आज हामी यस्तो दुःखमा परेका छौँ भनेर यहाँनिर भनिरहेका हामी देख्छौँ। त्यसकारण हाम्रो जीवनमा आएको कष्ट सङ्कटहरूको बेलामा अब हामीले पनि धेरैपल्ट यस्तो गल्ती गर्छौँ कि हाम्रो समस्या चाहिँ प्रभुले हल गर्नुहुन्छ, मेरो दुःख प्रभुले देखिरहनु भएको छ भन्ने कुरा चाहिँ हामी बिर्सन्छौँ। अनि हाम्रा समस्याहरू आज हामी अरूलाई दोष लाएर फल्नाले ढिस्कानाले गर्दा भनेर हामी भनिरहेका हुन्छौँ। तर अब जे होस्, यो स्त्री गए अनि प्रभुको दासले अब भन्छ, उसो भए मैले तिम्रो लागि के गरौँ त होइन, तिम्रो यस्तो समस्या रहेछ। अनि प्रभुको दासले प्रश्न गर्छ, तिम्रो घरमा चाहिँ के छ त अब मलाई बताऊ भन्दाखेरि त्यो स्त्रीले भन्छ, मेरो घरमा के हुनु, खालि घरमा एउटा भाँडा छ अनि त्यो एउटा भाँडामा चाहिँ अलिकति तेल बाहेक अरू केही पनि छैन भन्छ। अलिकति चाहिँ के रहेछ उसकोमा, तेल चाहिँ रहेछ है। अनि भाँडा कतिवटा रहेछ, कतिवटा रहेछ, एउटै मात्रै रहेछ क्या होइन। उसले त्यही भन्छ नि त है, मेरो घरमा एक भाँडा र तेल बाहेक, एक भाँडा तेल बाहेक अरू केही पनि छैन, खालि एउटा भाँडामा तेल रहेछ। अनि त्यसपछि प्रभुको दासले भने, अब त्यसो भए तिमी जाऊ, घरमा जाऊ र तिम्रा छिमेकीहरूबाट चाहिँ आफ्नो निम्ति भाँडाहरू तिमीले के गर है, खाली भाँडाहरू चाहिँ तिमीले माग र थोरै नमाग, धेरै भाँडाहरू बटुल। जाऊ पहिला चाहिँ तिमीले भाँडाहरू अब बटुल। भाँडा तिम्रो एउटै मात्र रहेछ, त्यो एउटा भएको भाँडा चाहिँ के रहेछ, उसले के भन्दैछ यहाँनिर होइन, तपाईँको दासीको घरमा एक भाँडा तेल बाहेक अरू केही पनि छैन, एउटै भाँडामा तेल चाहिँ रहेछ। अनि प्रभुको दासले भने, जाऊ गएर त्यो भाँडा बटुल।
अन्त साँच्चै नै त्यो स्त्री गए अनि उसले के भने भन्दाखेरि त्यो स्त्रीलाई, तिमीले आफ्नो निम्ति चाहिँ खाली भाँडाहरू भेला गर अनि तिमी भित्र पस र तिम्रा छोराहरूको पछि ढोका थुन अनि सबै भाँडाहरूमा तेल खनाऊ र भरिएको चाहिँ अलग तेल खन्याइन्। अनि यस्तो भयो, जब भाँडाहरू भरिए तब तिनले आफ्नो छोरालाई भनिन्, मका अझै भाँडा ल्याऊ। अनि उसले तिनलाई भने, अब अरू भाँडा कुनै छैन, कुनै भाँडा छैन। तब तेल पनि। एउटा आत्मिक शिक्षाहरू सिक्न सक्छौँ। पहिलो कुरा, परमेश्वरले कहिले पनि तपाईँ र मेरो समस्याप्रति नजरअन्दाज गर्नुहुन्न, उहाँले अनदेखा कहिले गर्नुहुन्न। एउटा स्त्रीलाई प्रभुले नयाँ बाचामा के भनिन् भन्दा, हे स्त्री है, तिम्रो विश्वासले तिमीलाई के बनाएको छ? निको बनाएको छ। जस्तो तिमीले विश्वास गर्यौ तिमीलाई त्यस्तै भयो होस् भन्छ बाइबलमा क्या। हामीसँग जति विश्वास छ परमेश्वरले त्यति नै काम गर्नुहुन्छ। यो परमेश्वर चाहिँ अन्याय हुनुहुन्न नि त। त्यो स्त्रीलाई परमेश्वरले अब त्यसपछि पनि तेलै नै दिएको छ त्यहाँ, तर उसको भाँडै खालि एउटा छ भने एउटै भागा भाँडामा चाहिँ आखिर तेल चाहिँ के छ? भरिछ। त्यसकारण समस्या चाहिँ के थियो भन्दा उसको घरमा आएको समस्याको बारेमा उसले चाहिँ दोष दिँदैछ, खै त तपाईँको सेवा गर्ने दास मरेर गयो, यस्तो समस्या भयो भनेर उसले त्यहाँनिर प्रभुले पनि हामीलाई यो हालतमा हेरेको छैन, अब विश्वासीको त कुरै छोडौँ भने जस्तो गर्दैछ उसले, होइन? तर समस्या चाहिँ अरूकोमा थिएन, समस्या चाहिँ उसकोमा थियो, किनभने उसले चाहिँ भाँडा खालि एउटा मात्रै उसको घरमा भाँडा रहेछ। यसकारण त्यहाँनिर प्रभुको दासले भने, जाऊ गएर अब तिमीले बाहिर गएर भाँडाहरू चाहिँ बटुल्न थाल, तिमीले भाँडाहरू माग अनि त्यो खाली रित्तो भाँडाहरू चाहिँ भित्र राखेर तिम्रो छोराहरूलाई पनि घरभित्र लैजाऊ, भित्र पस र तिमीले अब ढोकालाई के गरिदेऊ, थुनिदेऊ भनेको छ। यसकारण धेरैपल्ट हामी चाहिँ जब हाम्रो जीवनमा समस्याहरू आउँछ हामी चाहिँ बाहिर जान्छौँ क्या। बाहिर भनेको चाहिँ हामी अरूलाई बताउन थाल्छौँ। तर प्रभुले भन्नुभएको छ मत्ती 6:33 जब तिमीले प्रार्थना गर्छौ तब तिमीले ढोकाहरू के गर, पढ्नुहोस् त, थुन, भित्र जाऊ र तिम्रो घरको ढोका थुन, होइन? त्यहाँनिर प्रभुले चाहिँ यसो भन्नुभएको छ, पढ्नुहोस् त लु, मत्ती 6:33 मा।
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ।
अब यहाँ अलिक माथि चाहिँ तपाईँले कति पद पढ्नुहुन्छ, 6 पद पढ्नुहोस् न, 6:6।
तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खामखाम इनाम दिनुहुनेछ।
अब यहाँ के भन्दैछ भने यो स्त्रीलाई पनि प्रभुको दासले भन्नुभयो, तिमी भित्र जाऊ अनि ढोका थुन। यसकारण प्रभुले पनि के भन्नुभयो भनेदेखि जब तिमी प्रार्थना गर्छौ तब तिमी भित्र जाऊ र ढोका थुन, होइन? बाहिरका कुरा चाहिँ यसको मतलब हामीले ढोका ड्याम्मै थुन्यौँ भने के हुन्छ? बाहिरका के सुन्दैनौँ हामी? आवाजहरू सुन्दैनौँ, बाहिरको हल्लाहरू सुन्दैनौँ, बाहिरको सबै कुराहरूदेखि हामी चाहिँ टाढो हुन्छौँ क्या। यसकारण हाम्रो जीवनमा पनि जब समस्या आएपछि चाहिँ हामी चाहिँ प्रभुको नजिकमा जानुपर्छ क्या, भित्र प्रभुको नजिकमा गएर अनि बाहिरका परिस्थितिहरूबाट हामीले आफूलाई अलग राख्नुपर्छ। समस्या के हुँदैछ, फल्नाले के भन्दैछ, ढिस्काले के गर्दैछ, त्यो समस्या भन्ने कुरा है आज हामीले त्यो समस्यातिर नजर लाउनु हुँदैन। हामीले अस्ति पनि वचन हेरेका थियौँ होइन, जब पतरस समुद्रमा हिँड्दै थियो होइन, समुद्रमा हिँड्दै थियो पतरस क्या, प्रभुले भने नि त, प्रभु मलाई पनि समुद्रमा आउने आज्ञा दिनुहोस्, आइज भन्दाखेरि उता ठुइठुइ हिँडिरहेको थियो पानीमा, तर उता छाल आयो। पतरसले त्यतिखेर प्रभुलाई हेर्नु छोडेर कता हेरिपठायो? छालतिर हेरिपठाउँदा डुब्छ क्या त्यहाँनिर। धेरैपल्ट हामी चाहिँ हाम्रो जीवनमा कतिवटा घटना समस्या आउँदा हामी चाहिँ घटना समस्यातिर हाम्रो आँखा लाउँछौँ होइन, तर त्यतिखेर हामीले प्रभुलाई हेर्न चाहिँ छोड्छौँ हो। यसकारण हाम्रो व्यक्तिगत जीवनमा होस्, हाम्रो पारिवारिक जीवनमा होस्, यस्ता कतिवटा चुनौतीपूर्ण समस्याहरू आउँछ अनि त्यतिखेर चाहिँ तपाईँ र मैले प्रभुलाई निहार्न चाहिँ आज हामीले बिर्सनु हुँदैन। जसले उहाँलाई हेरे तिनीहरू के भए? उज्जवल भए भन्छ। प्रभुलाई हेर्नेहरू चाहिँ उनीहरूको चेहरा चाहिँ उज्जवल भयो। अनि तपाईँले एउटा अचम्मको कुरा हामी नयाँ बाचामा प्रेरितको पुस्तक 7 अध्यायमा देख्छौँ, स्टेफनसलाई यस्तो डरलाग्दो प्रकारले ढुङ्गाले लोहोऱ्याइरहेको थियो क्या, होइन? ढुङ्गै ढुङ्गाले हानेर पुरा ब्लडै ब्लड भइरहेको छ। तर त्यतिखेर त्यो दारा किट्दै ढुङ्गा हान्नेहरूलाई स्टेफनले हेरेन क्या, उसले कहाँतिर आफ्नो उठाए भनेको छ? स्वर्गतिर आफ्नो आँखा उठाए भनेको छ। अनि त्यतिखेर उसले स्वर्ग खोलेको देखे भनेको छ। अचम्मको कुरा क्या, उसले चोट खाइरहेको छ, ढुङ्गा कहाँबाट आउँदैछ भनेर ढुङ्गातिर, प्रभु मलाई हेर्नुहोस् त, ऊ त्यो यहुदीले मलाई ढुङ्गाले हान्दैछ, ढिस्काले हान्दैछ भनेर प्रभुले उसले औँला भाँच्दै पग्लास भन्दैछ हेर्न त्यहाँ, तर ढुङ्गा चाहिँ खाँदैछ, तर आँखा चाहिँ स्वर्गतिर उठाएर आएको छ। अब हामी चाहिँ कस्तो मान्छे भने ढुङ्गा कसले हान्दैछ भने पहिला चाहिँ हेर्छौँ हामी, होइन? त्यस कारण हामीलाई कसले दुःख दिँदैछ भन्ने त्यतातिर चाहिँ हामी खोज्नु गयो भने हाम्रो नजर चाहिँ प्रभुदेखि टाढेर जान्छ। प्रार्थना गर्नु भनेको चाहिँ प्रभुलाई हेर्नु भनेको नि, होइन? प्रभुलाई हेर्नु भनेको नै प्रार्थना गर्नु। बाइबलमा भन्छ जसरी पालेले बिहानीको उज्यालोको बाटो हेर्छ अरे, जसरी नोकर नोकर्नीले आफ्नो मालिकको हात हेर्छ अरे, त्यसरी नै तपाईँ र मैले पनि प्रभुलाई हेर्नु भन्छ क्या, होइन? मतलब हामीले चाहिँ हाम्रो जीवनमा आएका कठोर परिस्थितिहरूमा, दुःखहरूमा, समस्याहरूमा पनि हामी चाहिँ यो एउटा सिक्रेट कुरा हामीले थाहा पाउनुपर्छ। त्यो परिस्थितिहरूमा चाहिँ हामी भित्र जानुपर्छ। तपाईँले आफ्नो गुनासो, आफ्नो दुःखहरू बजारमा ल्याउन थाल्नुहुन्छ बाहिर क्या। त्यस्तो हुन्छ नि त, होइन? घरमा लोग्ने स्वास्नीको समस्या भयो भने बुढाले बुढीको कुरा गर्न थाल्छ, कान्छी र माइली साइलीसँग, अर्कोले अर्को साथीहरू। अब तपाईँको घरको कुरा त बिस्कुन भइरहेको हुन्छ बजारमा, हो। तर हामी परमेश्वरको लोकहरूले चाहिँ कहिले पनि तपाईँ र मेरो जीवनमा आएका कष्टमय समस्याहरूमा चाहिँ नि तपाईँले प्रभुलाई बताउनुपर्छ। मान्छेको जीवनमा स्ट्रगल, दुःख, परिस्थिति भन्ने चाहिँ नआउने मान्छे हुँदैन। तपाईँले एउटा